हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, अहिले चाहिँ बिहानको समय हो, 6:30 भइसकेछ है। म चाहिँ अघि नै उठेर, बाबु चाहिँ छिट्टै उठ्यो, अनि उठेर चाहिँ मैले चिया पनि खाइसकेको छु। अब चाहिँ यसो अलिअलि बाबुको चाहिँ कपडाहरू धुन छ, बेलुकाको भाँडा माझ्नु छ है। यस्तो अल्छी भइएछ, जाडो छ। त्यो हो साथीहरू। अनि बाबुलाई चाहिँ एक दुई दिन भयो अलिक सन्चो छैन, बिमारी भएछ कि, अब दाँत उम्रिन लाएर होला सायद, अलिअलि डाइरिया भयो जस्तो अनि ज्वरो आउने चाहिँ भएको छ। सो त्यसले चाहिँ अलि राम्ररी सुत्न नि दिएको छैन, त्यही भएर म चाहिँ बिहानै उठेँ त्यो सँगसँगै। फेरि बिहान उठेर फेरि सुत्दाखेरि फेरि अल्छी लाग्छ नि त, जाँगरै चल्दैन। त्यही भएर म चाहिँ उठेको बेलामा यसो अलिअलि भाँडाहरू यसो साङसिङ पार्दै हो नि, अनि मम्मीले चाहिँ अहिले खाना पकाउनु होला भनेर चाहिँ अलिअलि अब किनभने अहिले चाहिँ बाबु मम्मीसँग छ होइन, अनि मम्मीसँग हुँदाखेरि मैले यसो भ्याएसम्म कामहरू गर्ने, अनि फेरि बाबुले फेरि बिमारी हुँदा त त्यस्तै गर्छ कि, आमा मात्र चाहियो भन्छ, मसँग मात्र बस्छ, बल्ल बल्ल मानेर चाहिँ मम्मीले लैजानु भएको छ। सो म चाहिँ अहिले फ्री हुँदाखेरि अलिअलि कपडा खाचाखुचुक पार्नु पऱ्यो, अनि एकछिनमा मम्मीलाई नि अलिअलि सजिलो हुन्छ। फेरि बाबु मसँग आइसकेपछि त्यसले मलाई केही गर्न दिँदैन, केही गर्न दिन्न। यस्तो छ साथीहरू, जाडो छ। मैले चाहिँ यहाँ कितलीमा पानी तताएको छु, मैले चाहिँ यहाँ पानी तताएको छु, जाडो छ नि त, त्यही भएर गर्नुपर्छ भनेर जुठो भाँडा र यो चाहिँ अब कामधन्दा चाहिँ गर्नु पर्यो। तिम्रो जाँदा माया हाँस्दै जानु र खुसी सबै। कति गाह्रो गीत हो के, कति गाह्रो गीत हो, गुनगुनाउनु मन लाग्छ। आए पो स्वर हुनु पर्यो नि, स्वर। आज चाहिँ हुस्सु लागेको छैन, नभए त डम्म हुस्सुले केही नदेख्ने हुन्थ्यो। एक दुई दिन भयो हुस्सु नलागेको, छ्याङ्ग दिन भएको, उज्यालो दिन, घाम लागेको। आज नि घाम लाग्छ होला। आगो तापेर बस्यो, उठ्नै मन लाग्दैन। आगोमा बस्यो भने त बसेको बसे, बसेको बसे, उठ्नै मन लाग्दैन। त्यही भएर आज चाहिँ जाँगर चलाएको के, गऱ्यो भने गरेको गरे हुन्छ भनेर। यस्तै छ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि सम्पूर्ण मेरो युट्युबको फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै मैले आजको भ्लगको स्टार्ट पनि गरिसकेको छु। अनि एक दुई दिन चाहिँ मैले भिडियो अपलोड गर्न पाइनँ। आशा छ हजुरहरूले चाहिँ हामीलाई माया चाहिँ मार्नु भएको छैन होला। अनि यो भिडियो चाहिँ एक दुई दिन अगाडिकै भिडियो हो साथीहरू, मैले रेकर्ड गरेर राखे पनि एडिट चाहिँ गर्न पाएको थिएन। सो मैले चाहिँ युट्युबमा चाहिँ भिडियो चाहिँ हाल्न पाएको थिएन। मेरो बाबुलाई चाहिँ एक्कासी बिसन्चो भएर अनि मैले चाहिँ यसो छोटो छोटो भिडियोहरू बनाए तापनि राख्न चाहिँ पाइरहेको थिएन। उसको चाहिँ अब बङ्गराहरू उम्रिन लागेको छ, अनि त्यही त हो नि, बच्चाहरूलाई दाँत उम्रिने बेलामा एकदमै गाह्रो हुन्छ होइन, अनि ज्वरो आउने भइरहेको थियो। सो मैले चाहिँ भिडियोहरू एडिट गर्न पाएन। अनि पछि फेरि बाबुलाई बिस्तारै रिकभर हुँदै गयो, अनि फेरि म आफै पनि बिरामी भएँ, मलाई पनि ज्वरो आउने, भोमिटिङ हुने यताउति भइरहेको थियो। सो मैले अनि राम्रोसँग भिडियो पनि बनाउन सकिनँ, त्यही हो साथीहरू। अनि अहिले पनि म चाहिँ पथलैयामै छु, मेरो जन्मघर मेरो घरमा चाहिँ छु। अनि खासमा चाहिँ म गढीमाईको भाकल पुरा गर्नको लागि चाहिँ आएको थिएँ। अनि यति लामो बाटो अब आइहाल्यो सानो बच्चा लिएर, अब आउने बित्तिकै के फर्किने, अब एक त जाडो महिना, एक त लामो बाटो ट्राभल गर्नुपर्छ होइन, त्यही भएर म चाहिँ अलिक बार यतै बस्ने गरेर चाहिँ आएको छु। अनि अलिक बार नि के भन्ने, अब त झन्डै 10-12 दिन हुन लागिसक्यो, अब हेरौँ के कति दिन चाहिँ अब बसिन्छ है। अनि त्यही हो साथीहरू, मैले चाहिँ प्रायः मेरो घरलाई चाहिँ जन्मघर, अब माइती घर भनिन्छ होइन, छोरीहरू विवाह भएर गइसकेपछि जन्मेको घरलाई आफ्नो घर भन्दा नि माइती घर भनिन्छ। अनि मलाई चाहिँ खासै माइती घर भनिहाल्न चाहिँ मन लाग्दैन, अब लेख्न त लेखिन्छ होइन, म ट्राभलिङ टु माइती घर, माइती गाउँ भनेर यताउति चाहिँ लेखिन्छ। अनि अब कहिलेकाहीँ अब बाध्यतावश भनिए तापनि मलाई चाहिँ त्यसरी जन्मेको घरलाई, अब यहाँ जन्मे हुर्केको ठाउँलाई अनि आफ्नो घर भन्नै रुचाउँछु कि म। माइती घर भन्दा चाहिँ कस्तो हो, टाढा भयो जस्तो फिल हुन्छ कि, त्यही भएर पनि म चाहिँ अनि प्रायः म चाहिँ अहिले घरमा छु, जन्म घरमा, आफ्नै घरमा चाहिँ भनिरहेको हुन्छु। अनि वास्तवमा चाहिँ अब त्यही त हो नि, अब यथार्थलाई त नकार्न सकिन्न होइन। अब मेरो त अब माइती घरै भइसक्यो, त्यही नि मलाई चाहिँ आफ्नै घर, म जन्म घर भन्नै रुचाउँछु। माइती घर भन्यो भने कस्तो टाढा भयो जस्तो फिल हुन्छ कि साथीहरू। अनि त्यही हो, अहिले चाहिँ ब्याकग्राउन्डतिर नि एकदम हल्ला हल्ला चाहिँ सुनिरहनु भएको होला है, कुखुराको भाले कराएको, बच्चाहरू न्याङ गरेको, गाडी आएको है। म चाहिँ यहाँ एकदम बाहिर बसेर चाहिँ भोइस ओभर गर्दैछु, अनि त्यही भएर अब हल्लाहरू पनि त्यस्तै आइरहेको छ। त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला भिडियो। अब यो चाहिँ हुन चाहिँ 1-2 दिन अगाडिकै भिडियो हो। अनि त्यही त हो नि, अब मलाई चाहिँ भिडियोहरू रेकर्ड गरिसकेपछि फाल्न चाहिँ मन लाग्दैन, अब पछिको लागि भए पनि यसो मेमोरी हुन्छ होइन। अब बुढेसकालमा है यस्तो यस्तो भिडियो बनाइएको थियो, यस्तो यस्तो गरिएको थियो भन्नलाई टाइम पास हुन्छ नि त। अब अरूले नहेऱ्यो भने आफैले हेर्नलाई पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले रेकर्ड गरिएको भिडियोहरू चाहिँ प्रायः फाल्दिनँ, सकेसम्म चाहिँ भ्लग बनाएरै हाल्ने चाहिँ प्रयास चाहिँ गर्छु होइन। सो साथीहरू हेर्नुहोला आजको भिडियो, आजको होइन अस्तिकै भिडियो हो, तर पनि अब आज हालेपछि अब आजको भिडियो पुरा पुरा हेरेर चाहिँ हामीलाई साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला साथीहरू।
जाडो हुन्छ भनेर तातो पानी लिएर आएको त युजै भएन, चिसो होला भनेर तातो पानी लिएर गएको भाँडा धुनलाई युज भएन साथीहरू। त्यो सुरुमा चाहिँ पानी नछुँदा चाहिँ आछु हुन्छ नि त, अनि फेरि पानी खेलाउँदै गएपछि त जाडै नलाग्ने रहेछ क्या, चिसै भएन। मैले त्यहाँ बाबुलाई झौलो बनाइदिँदैछु। यो केटा चाहिँ बिरामी भएर मलाई यहाँ हैरान पारेछ, बिमारी भएर मेरो पिछै नछोड्ने। हामी चाहिँ आमाको घरमा,
भने मैले ट्याम भएको छैन भनेर बल्ल बल्ल यताउता घाँस खुवाएर अनि
आमाको नानीले नानी जन्माछ ऊ। बाबु हेर त, मनेले के खान्छ ऊ?
यता यतै ए आमा बोतारे त रमाएर
मनेले न्याम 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 न्याम।
हाँस।
हुन्न बाबु त तल नझर्ने, आछि हुन्छ है।
ऊ त्यो देखिएको छ कि त्यहाँ कुँडो
यो माम हो, यो माम खान्छ।
यो मनैले खान्छ ल त्यहाँ तल लाग्ला भनेर
हेर न, म्या गर्छ, के भन्छ अरे, म्या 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 गर्छ नि।
खोसा खोस गरेर खान्छ। यहाँ तिनवटा छ, पालो पालो गरेर खुवाउनु पर्छ।
दुईटा पाठी एउटा बोका होइन आमा, दुईटा पाठी एउटा बोका।
अँ
आमाको चाहिँ दुईटा पाठी र एउटा बोका जन्मेछ यहाँ।
लाएर बस
यो केटा
मम्मीसँग त खेल्न जाउँ जाउँ भन्, यहाँ खेल्नु भनेको थियो मैले।
चाहिँ सन्चो छैन, यसको दाँत उम्रिन लाएर है के हो, ज्वरो आएछ, छाट्ने छेड्ने हग्ने पाद्ने भएछ।
दुःख दिन्छ अहिले फेरि बेला भएको छैन। ए एउटा पायो यहाँ, यसलाई समातेर राख्यो, फेरि
हुन्न बाबु, तल नझर, यहाँ त सबै आछी छ, उफ्रिन्छ। ल जाउँ, जानु पर्यो आमा। यो फेरि एक ठाउँ बस्यो भने यहाँ झर्ने भन्छ क्या।
हेरिरहेको
म्याले बुबु खाएको, तैँले त बुबु खाएनस्, बाबु त आया भएर बुबु खाएन, म्याले मनी मनी मनीले त बुबु खायो।
तै पनि अलिक सन्तोकी नै छ पाठा, सन्तोकी लाग्यो।
अँ ल, आमाको पाठाहरू सन्तोकी छ।
अब 5 बजे थुनिराखेपछि एकैचोटि 9 बजे खोलेको मैले, 9 बजे अहिले चाहिँ आएर
बो बाबु तिमी त जाने होइन क्या, यहाँ हेर न यस्तो छ। ए अँ ल आमा गएँ। यो एक ठाउँ बस्यो भने अहिले झर्ने भन्छ।
लड्ला लड्ला मम्मीसँग भन्दा तैँसँग बस्छ त, आमैसँग बस्छ।
अँ भुइँमा झर्ने भन्छ। भुइँमा झऱ्यो भने यसले पाठाहरूलाई टाउकोमा तान्ने, खुट्टामा तान्ने गर्छ क्या। तर दुध खाँदैछ, त्यही भएर म चाहिँ अब हिँडेको यसलाई। अँ फर्केर हेर न मायालु, तिम्रै लागि म आएछु। पहिला कति तोरी हुन्थ्यो यहाँनिर, जाडो महिनामा तोरी बारी, गर्मीमा मकै बारी। अहिले यस्तो छ, बाँझो छ। यो सबै घरहरू पछि बनेको हो नि, यो सबै बारी बारी थियो। अब बुढापाका मान्छेहरू सकिँदै गए, युवा पार्टीहरू अब विदेश पलायन हुन्छन्, अनि कसले दुःख गर्ने नि। यस्तै छ साथीहरू, यस्तै छ। निदायौ? यो केटालाई चाहिँ सन्चो नभएर डुल्ने भनेको भने गर्छ, मेरो पछाइ छोड्दैन। आमा चाहियो, बिरामी हुँदा बच्चालाई आमा चाहिने रे। अब डुल्ने कहाँ डुल्ने भन्दा त यी बारी बारी डुल्ने। अगाडि रोड छ, रोडमा के रोडको त्यो गाडीहरू आउँछ, धुलोहरू हुन्छ भनेर यहाँ बारीतिर आएको। छि, के घिन लाग्ने देखेको। बाबु, हेलो मिस्टर, हेलो। To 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 to. गुल्टेलास बाबु कतिको भएको छ? यस्तो छ हो सोल्टीहरू, यस्तो छ।
होइन, आउने गरी गरेको अनि दुई गरी ठ्याक्क।
यता हेर ल, काटी काटी गर ल।
ल ल, यस्तो गर्नु बाजेले।
यसले चाहिँ यहाँ मामाको हेर्दै हेर्दै यहाँ आरी लाउन जानेछ, सिकेछ। ल छिटो काटी काटी गर न, म फोटो खिच्छु। ल बाबुको फोटो खिच्छु ल। फेरि यता आयो, यही काट्नलाई लागेछ है के हो यता।
ल ल, यही काट्नु ल।
ल काट ल।
यहाँ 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 काट्नु, यहाँ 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 काट्नु यसरी। यहाँ।
ओके साथीहरू, आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न जाँदैछु। बाबु चाहिँ हल्का रिकभर हुँदै आयो अनि म फेरि आफूलाई पनि ज्वरो आएर थला पर्न लागेँ है। अनि यो भिडियो चाहिँ अब एक दुई दिन अगाडिको भए तापनि अब आज हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनाको दिन चाहिँ शुभ बितोस्। Bye bye.